क्वेसन रहेको छ क्वेसन नम्बर 1। हामी क्वेसन नम्बर 1 मा रहेको छ। हामी प्रसार शिक्षामा छौँ। कृषि प्रसार शिक्षाको बारेमा सोधेको छ। अप्सन एमा रहेको के अरे क्वेसन नम्बर 1 मा छ, कृषि प्रसार शिक्षाको सुरुवात कहाँबाट भएको, कुन देशबाट भएको भन्ने कुरा छ। अप्सन एमा छ अमेरिका, बीमा छ बेलायत, सीमा रहेको युके, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्छ आजको पहिलो क्वेसनको एन्सर। अब चाहिँ साथीले ट्राई गर्नुहोस् त। यो एक्सटेन्सनबाट तपाईँले जहिले पनि कम्तीमा चारवटा क्वेसन, कम्तीमा तिनवटा क्वेसन, चारवटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ। एक्सटेन्सनमा एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा ख्याल गर्नुहोस् साथीहरू चाहिँ। यता एक्सटेन्सनबाट जहिले पनि प्रायः जसो बढी क्वेसन सोध्छ। ल यसमा चाहिँ धेरै साथीहरूले चाहिँ अप्सन ए भन्नुभएको छ। यहाँ तपाईँले सोधेको छ, यहाँ चाहिँ कृषि प्रसार शिक्षा सोधेको छ। यसको सही विकल्प चाहिँ धेरै साथीहरूले ए नै भन्नुभएको छ, अप्सन ए। यसको सही विकल्प पनि अप्सन ए अमेरिका है त। हो, अमेरिका अथवा युएसए बाट चाहिँ यसको सुरुवात भएको भन्ने कुरा ख्याल गर्ने। के को त? कृषि प्रसार शिक्षा हो। हामी यसमा दुईटा कुरा छ नि, एउटा चाहिँ ओन्ली हो कृषि अगाडि जोडेन, ओन्ली प्रसार शिक्षा मात्रै हो। प्रसार शिक्षा मात्रै तपाईँले भन्यो भने तपाईँले हान्नु पऱ्यो, कहाँ हान्नु पऱ्यो? बेलायत अथवा युके हो। लन्डन, बेलायत, युके भन्ने कुरा एउटै हो। तपाईँले कहिले सोध्छ साथीहरू, जस्तै प्रसार शिक्षाको सुरुवात कहाँबाट भएको अथवा कुन देशबाट भएको भने अप्सन एमा बेलायत, बीमा चाहिँ लन्डन, सीमा चाहिँ युके, अप्सन डीमा माथिका सबै दियो भने त्यो अवस्थामा माथिका सबै हान्नुपर्ने हुन्छ। तपाईँ झुक्क्याउनले कहिले यसरी पनि सोध्छ। र तपाईँले दुईवटा कुरा ख्याल गर्ने, एउटा चाहिँ प्रसार शिक्षा मात्रै, अर्को चाहिँ कृषि प्रसार हो। कृषि प्रसार अगाडि कृषि जोड्ने बित्तिकै तपाईँ चाहिँ अमेरिका हान्नु पऱ्यो है, अमेरिका हान्नु, युएसए हान्नु पऱ्यो भने तपाईँले चाहिँ प्रसार शिक्षा मात्रै भयो भने बेलायत हान्नु पऱ्यो। यो दुईवटा कुरा ख्याल गर्ने। हो, नेपालमा चाहिँ कृषि प्रसार सुरुवात चाहिँ कहिले भएको यो पनि सोध्छ तपाईँलाई है, धेरैपल्ट सोधे पनि थियो। हो, नेपालमा चाहिँ कृषि प्रसार सुरुवात चाहिँ कहिलेबाट भएको अथवा कहिले भएको सोध्ने, कहिले हान्नुहुन्छ भन्नुहोस् त। हो, 2000 कति त विक्रम सम्वत 2014मा। हो, 2014बाट चाहिँ नेपालमा कृषि प्रसारको सुरुवात भएको भन्ने कुरा यो पनि साथीहरूले ख्याल गर्ने है त। यो कृषि जुन एग्रिकल्चर एक्सटेन्सनको कुरा छ त्यो चाहिँ एकदमै तपाईँले कहिले रिटर्नमा सोध्छ नि हो, रिटर्नमा सोध्ने क्वेसन हो यो। अब कृषि प्रसार हुनाले के बुझिन्छ? कृषि प्रसारको परिभाषा लेखी यसका चाहिँ हो, यसमा चाहिँ हो कृषि प्रसारका गुणहरू अथवा चाहिँ कृषि प्रसार शिक्षाको फाइदा, महत्त्व, यसको चाहिँ सिद्धान्तहरू तपाईँले यस्ता कुराहरू सोध्छ, त्यसलाई पनि ख्याल गर्ने। र अब त्यसै गरी हामी चाहिँ दुईतर्फ लागौँ। क्वेसन नम्बर 2 मा रहेको छ नेपालमा कृषि प्रसारको सुरुवात। क्वेसन चाहिँ यहाँ दुईचोटि दोहोरियो चाहिँ हामीले अघि पनि भनिसकेको छ। अब ट्राई गर्नुहोस् ल। यसको सही विकल्प चाहिँ अप्सन बी हो है त। मैले अघि नै तपाईँलाई डिस्क्राइब यसको चाहिँ भइसकेको छ। यहाँ क्वेसन चाहिँ यसको पनि राखिएको रहेछ। ल हो, कृषि प्रसारको सुरुवात चाहिँ अप्सन सी हो। हो, विक्रम सम्वत 2014मा हो। हामीले अघि पनि भनिसकेको कारणले मैले सिधै तपाईँले चाहिँ सुरुमै भनिहालेँ है त। नेपालमा कृषि प्रसार सुरुवात आयो भने विक्रम सम्वत 2014बाट हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। कहिले तपाईँ सोध्छ कृषि प्रसार सुरुवात चाहिँ जस्तै बेलायतमा कहिले भएको सोध्छ, सनमा सोध्यो भने तब कहिले कहिले आउनुहुन्छ? सन् कति 1900 कि 1800 होला, 1873 हो। 1873मा चाहिँ अब कृषि के अरे प्रसार शिक्षाको सुरुवात, प्रसार शिक्षाको सुरुवात भन्यो भने हो 1873 जुन चाहिँ बेलायतबाट भएको भन्ने कुरा यस्ता कुराहरू सोध्छ, यसलाई पनि साथीहरूले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी ल ओके क्वेसन 3 मा प्रवेश गर्छौँ। कृषि प्रसारलाई दर्शनको आधारमा प्रतिपादन गरिएको सिद्धान्त कुन हो भनेको छ। अप्सन एमा रहेको छ परिवर्तन क्रमशः आउँदैछ भन्ने सङ्केत गर्दछ, अप्सन एमा रहेको छ। फेरि अप्सन बीमा छ दोहोरो सञ्चार हुन्छ, सीमा छ लचिलोपना हुन्छ, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। हो, कृषि प्रसारलाई दर्शनको आधारमा चाहिँ प्रतिपादन गरिएको सिद्धान्त कुन हो भनेको छ। यो दिएको मध्ये कुन हो साथी ट्राई गर्नुहोस् ल। ल okay, thank you so much. यसमा चाहिँ म्याक्सिमम् साथीहरूले चाहिँ अप्सन डी भन्नुभएको छ र यसको सही विकल्प चाहिँ अप्सन डी माथिका सबै हो। यी तिनटै कुराहरू पर्छ है त। प्रतिपादन गरेको तिनटै सिद्धान्तहरू चाहिँ तिनटै हुन् भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी माथिका सबै हुन्छ है त। अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। क्वेसन नम्बर 4 मा रहेको छ तलको कुन गुण प्रसार कार्यकर्तामा नभई नहुने गुण अन्तर्गत पर्दैन भनेको छ। अप्सन एमा छ परिवर्तनशील, बीमा रहेको छ मिलनसार, सीमा छ नयाँ जातप्रति अविश्वस्त भएको, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् त। हो, अविश्वस्त अथवा अस्वस्थ भन्ने एउटै कुरा होला है त। अप्सन सीमा चाहिँ त्यो राखेको छ, अप्सन डीमा माथिका सबै छ। ल अब चाहिँ नभई नहुने गुणहरू भनेको छ। ल यसको ट्राई गर्नुहोस् त। त होइन थ हो, तपाईँले ठिक भन्नुभएको छ यहाँ चाहिँ। हो अविष्ट। ल ओके। ल अब चाहिँ यसको चाहिँ म्याक्सिमम् साथीहरूले यसमा चाहिँ म्याक्सिमम् साथीहरूले के भन्नुभएको छ भने अप्सन चाहिँ सी नै आइरहेको, यसमा सी भन्नुभएको छ। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी, अप्सन सी नयाँ जातप्रति हो। यसमा चाहिँ अविश्वस्त रहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो। यसमा तपाईँले कुन पर्दैन भनेको छ। यसमा चाहिँ विश्वस्त भनेको भए त हो, विश्वस्त भनेको त के हुन्छ त्यो अगाडि अरू नजोडेको भए माथिको सबै पर्थ्यो, फेरि माथिको सबै होइन, यो चाहिँ सबै मिल्थ्यो फेरि है। तपाईँले चाहिँ अगाडि अ जोडेको कारणले चाहिँ त्यो चाहिँ होइन भनेको ख्याल गर्नु। यसरी तपाईँले कहिलेकाहीँ चाहिँ कुन पर्दैन भन्ने कुराहरू यसरी जोडेको हुन्छ, यस्ता कुराहरू ख्याल गर्नु होला। जस्तै छ नि कृषि प्रसार, जुन चाहिँ प्रसार कार्यकर्तामा चाहिँ हुनुपर्ने कुराहरू धेरै किसिमको छ, तपाईँले पढ्नु भएको छ नि, तपाईँहरू कृषि प्रसार कार्यकर्ता हो, तपाईँमा धेरै गुण हुनुपर्छ। तपाईँ चाहिँ कृषिसँग सम्बन्धित नयाँ प्रविधिहरू सम्बन्धी ज्ञान हुनु पऱ्यो, हो नयाँ नयाँ जातहरूप्रति चाहिँ विश्वस्त गराउने खालको हुनु पऱ्यो, सबैसँग चाहिँ एकदमै मिल्न सक्ने क्षमता अथवा मिलनसार हुनु पऱ्यो। तपाईँ एकदम अर्को के हुनु पऱ्यो, अरू कुराहरू जस्तै गाउँ समाजको कृषकहरू कुराहरू सुनिदिने हुनु पऱ्यो। एकदम तपाईँको चाहिँ कुनै कुराहरू कृषकहरूले रिसाए पनि तपाईँले चाहिँ एकदम लिडर भएर अथवा तपाईँले चाहिँ सक्ने क्षमता चाहिँ तपाईँको हुनु पऱ्यो। त्यस्तो धेरै किसिम हुनुपर्छ साथीहरू। राजनीतिमा त्यति चाहिँ धेरै चासो राखेको चाहिँ व्यक्ति पनि राम्रो मानिँदैन। सबैले एकदमै सिकाउने खालको, बुझाउने खालको र सबैले समेट्न सक्ने खालको क्षमता भएको व्यक्ति चाहिँ जब चाहिँ त्यस्तो व्यक्ति मात्र के हुन्छ प्रसार कार्यकर्ता चाहिँ हुनसक्छ भन्ने चाहिँ यसको गुणभित्र चाहिँ राखिएको छ। परिवर्तनशील गराउने हुनु पर्यो, कुनै पनि नयाँ नयाँ कुराहरू चाहिँ परिवर्तनशीलतर्फ चाहिँ लगनशील भएर चाहिँ अगाडि बढाउन सक्ने खालको चाहिँ हुनुपर्छ। यस्ता यस्ता कुरा भएको मान्छे मात्रै के हुन्छ प्रसार कार्यकर्ताको रूपमा चाहिँ चिनिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले रिटर्नमा सोध्ने क्वेसन हो नि, अघि भने जस्तै कृषि प्रसार हुनाले के बुझिन्छ, अब प्रसार कार्यकर्तामा चाहिँ नभई नहुने गुणहरूमा चाहिँ कुन कुन पर्दछ भनेर सोध्छ। साथीहरूले चाहिँ यसरी टक्कै मिलाएर लेख्नुहुन्छ है त। ल अब त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। कृषकहरूमा कृषि प्रसारले मुख्यतया कुन कुरामा सजिलै परिवर्तन ल्याउन सक्छ भनेको छ। अप्सन एमा छ सिप, बीमा छ ज्ञान, सीमा रहेको छ भावनात्मक, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। यसमा पनि धेरै साथीहरूले अप्सन डी नै ट्राई गर्नुभएको छ। यसमा धेरै साथीहरू अप्सन डी नै आइरहेको छ। र यसको सही विकल्प पनि अप्सन डी माथिको सबै। तिनटै कुरामा है त, तिनटै कुरामा एउटा चाहिँ हो यसमा चाहिँ नलेजमा चेन्ज गर्न सक्छ, अर्को चाहिँ के गर्छ हो स्किल, हो स्किलमा त चेन्ज हुन सक्छ भने अर्को चाहिँ के हुन्छ भने यसमा चाहिँ एटिच्युडमा चेन्ज हुन सक्छ। तिनवटा कुरामा चाहिँ सजिलो रूपमा चाहिँ हो कृषि प्रसारले चाहिँ किसानका तिनवटा कुरामा एउटा चाहिँ हो नलेज, अर्को चाहिँ स्किल र अर्को चाहिँ एटिच्युडमा चाहिँ सजिलै रूपमा चाहिँ परिवर्तन ल्याउन मद्दत गर्छ भन्ने कुरा साथीले यसरी ख्याल गर्नु। ल अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। सर्वप्रथम पहिले कुन जिल्लामा एफएफएसको सुरुवात भएको भन्ने कुरा छ। अप्सन एमा छ काभ्रे, बीमा छ चितवन, सीमा रहेको छ 12, अप्सन डीमा छ पर्सा। ल अब साथीहरूले चाहिँ छको पनि ट्राई गर्नुहोस् त। हो एफएफएस भन्ने पनि तपाईँले बुझ्नु भएको छ, जुन फार्मर्स फिल्ड स्कुलको कुरा छ, यसमा चाहिँ कृषक पाठशाला है, त्यसो यसो नेपालीमा कृषक पाठशाला भन्छ। हो फार्मर फिल्ड स्कुल पहिला त एकचोटि पहिला धेरै पहिला चाहिँ यसको फुल फर्म पनि तपाईँले सोधेको छ, एफएफएसको फुल फर्म पनि सोधेको छ। एप भनेको चाहिँ दुइटै फार्मर फिल्ड स्कुल भन्ने कुरा ख्याल गर्ने।
र यसको चाहिँ ट्राई गर्नुहोस् त, यहाँ धेरैले अप्सन बी नै भन्नुभएको छ यसमा चाहिँ। ल सबै साथीहरू सब ट्राई गरौँ, हामी क्वेसन नम्बर 6मा छौँ, 6को चाहिँ अब ट्राई चाहिँ गर्नुपर्छ सबैले है त। ल ओके, ल यसमा चाहिँ धेरै साथीहरूले चाहिँ अप्सन बी नै ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी चितवन हो साथीहरू। चितवनमा चाहिँ सर्वप्रथम नेपालमा चितवन जिल्लामा चाहिँ सुरुवात भएको थियो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यो चाहिँ कहिले सुरुवात भएको चितवन जिल्लामा सोध्यो भने सनमा 1997 हो, सन् 1997 चाहिँ सुरुवात भएको थियो भन्ने कुरा ख्याल गर्ने। कहिले तपाईँले कहिले यसरी पनि सोध्छ नि, यो चाहिँ हो नेपालमा सर्वप्रथम चाहिँ यो चाहिँ एफएफएसको सुरुवात अथवा चाहिँ आइपिएमको सुरुवात चाहिँ कुन क्रिया नियन्त्रण गर्नको लागि चाहिँ अथवा कुन क्रिया व्यवस्थापनको लागि चाहिँ सुरुवात भएको थियो भनेर सोध्छ नि तपाईँलाई। हो तपाईँले के हाल्नु पर्यो, कुन बालीमा सोध्यो भने धान, कुन बालीमा धान, धानको के त, धानको चाहिँ खैरो फड्को किरा हो, धानको खैरो फड्को किराको लागि चाहिँ हो यो व्यवस्थापन गर्नको लागि चाहिँ यो चाहिँ सर्वप्रथम नेपालमा चाहिँ चितवन जिल्लामा सन् 1997मा चाहिँ के भएको चाहिँ सुरुवात भएको भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँ तिनवटा कुरा यसमा चाहिँ कुन बालीमा सोध्यो भने धान हो, कुन क्रिया नियन्त्रण गर्न हो, धानको खैरो फड्को किरा, यसरी ख्याल गर्ने। अर्को चाहिँ तपाईँले के गर्ने भने कुन जिल्लामा चितवन, कहिले 1997 भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 7 तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ कृषक पाठशाला कतिजनासम्म सहभागी हुँदा सञ्चालन गर्न सहज हुन्छ भनेको छ। अप्सन एमा छ 10देखि 15जना, बीमा छ 15देखि 20जना, सीमा रहेको छ 20देखि 25, अप्सन डीमा छ 25देखि 30जना। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ भने यहाँ डी पनि आइदिएको छ, सी र डीमा छ। ल अब इक्वली एन्सर छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस् त। यसमा चाहिँ कृषक पाठशाला सञ्चालन गर्दै गर्दा तपाईँको चाहिँ कतिजनासम्म चाहिँ सम्भव भई सञ्चालन गर्न सकिन्छ भन्ने कुरा यसमा सहभागी कतिजनासम्म गर्न भयो भने सहज हुन्छ भन्ने कुरो छ। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथीहरू, अप्सन डी 25देखि 30जना। यसको सही विकल्प चाहिँ अप्सन डी हो साथीहरू है त। यसमा चाहिँ कृषक पाठशाला जहिले पनि तपाईँको चाहिँ 25देखि 30जनासम्म भयो भने अब एकजनासम्म संलग्न गराउन सकियो भने तब सहज रूपमा चाहिँ हामीले के गर्न सक्छौँ, सञ्चालन गर्न सक्छौँ भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। र यसको सही विकल्प चाहिँ अप्सन डी 25देखि 30 जना हो है त साथीहरू। ल ल समावेश धेरैजनासम्म नै हुन्छ, तर चाहिँ हामीले चाहिँ यसमा चाहिँ 25-30 जनासम्म चाहिँ संलग्न भयो भने सञ्चालन चाहिँ भइहाल्छ साथीहरू। त्यतिसम्म पनि हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा हो। यसमा चाहिँ कम पनि हुनसक्छ, तर चाहिँ हामीले पर्फेक्ट भनेको अप्सनमा आयो भने तपाईँले 25देखि 30 नै हाल्नुपर्ने हुन्छ है त। र अब त्यसै गरी हामी 8तर्फ लाग्छौँ। नेपालमा व्यापक प्रयोग गरिने कृषि प्रसारका तरिकाहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 3वटा, बीमा छ 5वटा, सीमा रहेको छ 6वटा, अप्सन डीमा रहेको छ 7वटा। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। नेपालमा व्यापक प्रयोग गरिने कृषि प्रसारका तरिकाहरू। ल यसमा चाहिँ धेरैको एन्सर एमा आइरहेको, ए 3 भन्नुभएको, धेरै साथीहरूले 3 ट्राई गर्नुभएको छ। ल सबैको एन्सर आउनु पर्यो साथीहरू, सबैको एन्सर आउनु पर्यो है त। ल यसको सही विकल्प चाहिँ यहाँ स्क्रिन अलिकति सानो देखे जस्तो लाग्यो हो साथीहरू, ल भन्नुहोस् त। ल ठिक छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए 3वटा। यसको सही विकल्प अप्सन ए 3वटा है त। कृषि प्रसारको चाहिँ प्रयोग हुने कृषि प्रसारका तरिकाहरू प्रायः चाहिँ 3वटा तरिकाहरू चाहिँ हामीले प्रयोग यसका 3वटा तरिका रहेको छ, जसमा चाहिँ तपाईँले पढ्नु भएको छ नि इन्डिभिजुअल, ग्रुप र अर्को चाहिँ मास मेथड है त। कोही व्यक्तिगत समूह र जनसम्पर्क अथवा चाहिँ आम समुदायगत तरिका चाहिँ तिनवटा मुख्य गरी हाम्रो चाहिँ व्यापक रूपमा प्रयोग गर्ने तरिकाहरू कृषि प्रसारका 3वटा हुन्। यो भित्र त तपाईँको चाहिँ आफ्नो तरिका छन्, जस्तै इन्डिभिजुअलको फरक भित्रभित्र आफ्नो टाइपहरू छन्, आफ्नो तरिकाहरू छन्, सम्पर्क जुन समूह सम्पर्कमा चाहिँ आफ्नो तरिकाहरू छन्, भित्र धेरै कुराहरूले हामी चाहिँ धेरै तरिकाले गर्छौँ। अर्को चाहिँ जुन छ नि हाम्रो चाहिँ समूहगत कुरा, अर्को चाहिँ आम समुदाय हो, यो भित्र धेरै कुराहरू छन् तपाईँले पढ्नुभयो। यसबाट जहिले पनि एउटा क्वेसन जहिले पनि तिनवटा तरिका छन् नि, यो तिनवटा तरिकाभित्रबाट एउटा क्वेसन चाहिँ कहिले पनि तपाईँको चाहिँ फरक पर्दैन। लोकसेवामा चाहिँ अहिलेसम्म सायद सम्भव मलाई लाग्छ कुनै कुनै ठाउँमा मात्रै तपाईँ एक दुईवटा इक्जाममा चाहिँ हुनसक्छ, नत्र भने म्याक्सिमम् लगभग सबैमा चाहिँ कुनै तरिका सोध्ला अथवा कहिलेकाहीँ तपाईँको चाहिँ नतिजा सोध्ला अथवा चाहिँ कुनै पोस्टरको कुरा सोध्ला, अन्य तपाईँको चाहिँ प्रायः समूहगत तरिका जुन छ नि, समूहगत तरिका चाहिँ तरिकाहरू त्यो भित्रबाट प्रायः म्याक्सिमम् सोध्छ हो। तपाईँले चाहिँ जहिले पनि मिनी गीत अथवा चाहिँ कृषक भ्रमण कुराहरू हो, तपाईँ चाहिँ कृषक दिवसका कुराहरू प्रायः यस्ता यस्ता बढी प्रायः सोध्छ भने र समुदायको तरिकाबाट तपाईँले सोधिरहेको हुन्छ र व्यक्तिगत तरिका पनि सोधिरहेको हुन्छ। यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ, तपाईँले एकचोटि सरै यी तिनवटा तरिकाहरू बारेमा एकचोटि मजाले पढ्नै पर्ने हुन्छ बेसरी है, यसमा सोध्छ साथीहरू। र अब त्यसै गरी हामी नौतर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 9मा रहेको छ, नेपालमा समूहगत सम्पर्क तरिका कृषि विकास मन्त्रालयले कृषि क्षेत्रमा कहिले लागू गरेको थियो भनेको छ। अप्सन एमा छ 2041, बीमा छ 2043, सीमा छ 44, अप्सन डीमा रहेको छ 2046। ल अब तपाईँले ट्राई गर्नुहोस् त। ल अब नौको ट्राई गर्नुहोस् त यहाँ। ल यसमा चाहिँ धेरैको एन्सर सी भन्नुभएको छ, धेरै साथीहरूले एन्सर सी ट्राई गर्नुभएको छ। ल okay, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी 2044 है त। यो चाहिँ अब विक्रम सम्वतमा तपाईँलाई दिएको छ, कहिले चाहिँ तपाईँलाई आभामा दिन्छ, तपाईँले आभामा भन्नुभएको छ नि 44 45 हो। खासमा चाहिँ अब आर्थिक वर्षमा सोध्यो भने 44 45 हो, यसरी ख्याल गर्ने। तपाईँ यसरी डाइरेक्ट रूपमा सोध्यो भने 44 चाहिँ हान्नु पऱ्यो है। तपाईँ चाहिँ यसमा कृषि विकास हो, जस्तै तपाईँ चाहिँ हो पशु क्षेत्रमा सोध्यो भने तपाईँलाई कृषि विकास मन्त्रालय कृषि क्षेत्रमा सोधेको छ, तर यही कुरा चाहिँ पशुमा सोध्यो भने तपाईँले हान्नु कति हान्नु पऱ्यो? हो 41 42 हान्नु पऱ्यो भने तपाईँलाई कृषि क्षेत्रमा सोधेको छ, त्यो भएको कारण चाहिँ यसको 44 45 चाहिँ हो भन्ने कुरा साथीहरूले चाहिँ यसरी ख्याल गर्ने। यसबाट चाहिँ लागू भयो, यतिबाट चाहिँ लागू भएको है त। ल यो समूहगत सम्पर्क तरिका चाहिँ धेरै कुराहरू चाहिँ यसमा पढ्नु पऱ्यो। समूहगत तरिका चाहिँ एकदमै इम्पोर्टेन्ट छ अरूको तुलनामा चाहिँ। यी तिनवटा तरिकामध्ये मुख्य रूपमा चाहिँ समूहगत तरिका चाहिँ एकदम प्रायः बढी यसबाट क्वेसनहरू आउँछ। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। नेपालमा इलाइट प्रोजेक्ट मार्फत तल कुन जिल्लामा समूह गठन पद्धति लागू भएको थियो भनेको छ। अप्सन एमा चितवन, बीमा छ तनहुँ, सीमा रहेको छ मोरङ, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ओके, क्वेसनमा हामी 10मा छ, 10को ट्राई गर्नुहोस् ल। नेपालमा पाइलट प्रोजेक्ट मार्फत चाहिँ तल कुन जिल्लामा चाहिँ समूहगत गठन पद्धति लागू भएको भन्ने कुरा छ। ल अब चाहिँ धेरैले यसमा चाहिँ डी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले चाहिँ। ल okay, thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अब यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, माथिका सबै तिनटै जिल्ला है त, तिनटै जिल्ला। नेपालमा पाइलट प्रोजेक्ट मार्फत चाहिँ तिनटै जिल्ला हो, तनहुँमा पनि हो, चितवन र अर्को चाहिँ मोरङ जिल्ला है। तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ मोरङ, चितवन, तनहुँ जिल्लामा चाहिँ तिनटै जिल्लामा चाहिँ लागू भएको थियो पद्धति भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यदि तपाईँले सोध्छ साथीहरू हो, तपाईँले चाहिँ यसमा चाहिँ पढ्नुपर्ने कुरा धेरै छ साथीहरू हो। अघि हामीले भने जस्तै समूहमा चाहिँ तपाईँले पढ्नुपर्ने कुरा धेरै छ। अरू के छ समूहको विशेषता के छ भन्नुहोस् त यसमा चाहिँ। हो समूह भनेपछि तपाईँले बुझ्नु भएको छ नि, हो सन्देशको जुन हामीले सन्देश दिने कुराहरू हुन्छ नि एकअर्कामा, हो त्यो चाहिँ हामीले के हुन्छ यसमा चाहिँ अलिकति जुन व्यक्तिगत तरिकामा चाहिँ साँघुरो चाहिँ एकदम चाहिँ व्यापक हुँदैन, यसमा चाहिँ अलिकति व्यापक हुन्छ। हो दोहोरो, यसमा चाहिँ दोहोरो सञ्चार हुन्छ। समूह भनेपछि दोहोरो सञ्चार, तपाईँले कहिले सोध्छ साथीहरू समूहको तरिका चाहिँ कस्तो सञ्चारको माध्यम हो सोध्छ, दोहोरो सञ्चारको माध्यम, यो पनि तपाईँले ख्याल गर्ने। यसबाट के हुन्छ, हामीले जहिले पनि फिडब्याक प्राप्त गर्छौँ, यसबाट जहिले पनि फिडब्याक प्राप्त गर्छौँ भन्ने कुरो ख्याल गर्ने। हो सन्देश फैलाएर चाहिँ यसमा के हुन्छ होला भन्नुहोस् त। हो छिटो नै हुन्छ, अरू व्यक्तिगत तरिकाभन्दा त छिटो नै हुन्छ, किनभने यसमा सबभन्दा बढी चाहिँ फैलाएर छिटो चाहिँ हामीले केबाट गर्छौँ भने हो यो चाहिँ आम समुदायको तरिका अथवा चाहिँ मास मेथडबाट चाहिँ सबभन्दा बढी हो। अब त्यसपछि हामीले चाहिँ समूहको तरिकाबाट पनि सन्देश फैलाएर चाहिँ एकदमै छिटो नै हुन्छ भन्ने कुरा ख्याल गर्ने। समूहगत त अहिले बढी मात्रामा चाहिँ नेपालमा चाहिँ नेपाल सरकारले, चाहे नेपाल सरकारले होस् अथवा चाहिँ हामी जसले पनि है समूह तरिकाहरू चाहिँ धेरै गाउँठाउँमा जता पनि हामी चाहिँ बढी प्रयोग हुँदै आइरहेको छ भन्ने कुरा ख्याल गर्ने।
ल अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। यहाँ 11मा रहेको छ तल कुन तरिका गरेर सिक्ने सिद्धान्तमा आधारित छ भनेको छ। अप्सन एमा छ नतिजा, बीमा छ तरिका, सीमा रहेको छ मिनी किट, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल अब चाहिँ 11को ट्राई गर्नुहोस् ल। कुन तरिका चाहिँ गरेर सिक्ने सिद्धान्तमा आधारित छ भनेको छ। ल अब चाहिँ यसको पनि साथीहरूले ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए र बीमा चाहिँ इक्वली एन्सर आइरहेको छ, इक्वली एन्सर दिनुभएको छ। ल thank you so much. यसको सही विकल्प रहेको छ अप्सन बी तरिका साथीहरू है त। यसमा तरिका जुन मेथड हो डेमोन्स्ट्रेसनको कुरा छ, तरिका जुन मेथड प्रदर्शनको कुरा छ, यसमा चाहिँ अप्सन बी नै यसको सही विकल्प हो। जुन तरिकामा चाहिँ तरिका प्रदर्शन के हुन्छ भने गरेर सिक्ने सिद्धान्तमा आधारित छ भन्ने कुरा ख्याल गर्ने हो। यो चाहिँ के हो त डुइङ बाई लर्निङ हो। यो चाहिँ डुइङ बाई लर्निङ सिद्धान्तमा के छ त आधारित छ भन्ने कुरा ख्याल गर्नु साथीहरू। तरिका भनेको त बुझ्नु भएको छ नि, तरिकामा तरिका एकदम हामीले यो त तरिका बारेमा धेरै बुझिसकेको छ। तरिका नतिजा हामी झुक्किने कुरा पनि यसमा हो। तरिकामा नतिजा हामी जहिले पनि झुक्किन्छौँ। तरिका भन्ने बित्तिकै तपाईँ चाहिँ छोटो समयमा हो, एकदमै त छोटो समय भन्ने बित्तिकै 2-4 घन्टामा क्या, 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा भित्रमा हामी के गर्छौँ, कुनै समय चाहिँ 1 घन्टा लाग्ला, कुनै 2 घन्टा लाग्ला, कुनै 4 घन्टा लाग्ला, तर चाहिँ त्यो भित्र हामीले सिकाइसक्छौँ। छोटो पिरियडमा हामीले सरस्वती के गर्छौँ, हो कृषक वर्गहरूमा जान्छ, हामी चाहिँ पालो पालो कहिले काहीँ देखाउँछौँ, त्यो नयाँ नयाँ चिजहरू देखाउँछौँ, गर्न लगाउँछौँ, तर छोटो टाइममा हो। यो भनेको के हो त तरिका साथीहरू, तरिका सिकाउने नयाँ नयाँ कुराहरू है। हो तरिकामा जहिले पनि हामी के गर्छौँ, समूहहरू कुनै पनि समूहहरू सञ्चालन गर्नु पऱ्यो भने हामीले 20 देखि 25 जनाको जस्तो एउटा समूह, एकदम उत्तम समूह अथवा प्रभावी समूह एउटा चाहिँ निर्माण गर्छौँ। त्यो समूहमा गएर हामी के गर्छौँ त पालै पालो गरेर सिकाउँछौँ। त्यो भनेको तरिका हो। अब नतिजा तपाईँले बुझ्नु भएको छ नि, नतिजामा त अब टाइम पनि धेरै लाग्छ, दुईवटा जातको हामीले तुलना पनि गर्नुपर्छ र यसमा चाहिँ धेरै कुराहरू लाग्छ साथीहरू। नतिजामा आउनु टाइम लाग्छ। अब नतिजा भने जहिले पनि के हुन्छ, अब नतिजा जहिले पनि हामीले पुरानो र नयाँ जातको तुलना गर्छौँ। त्यो तुलना गरिसकेपछि त्यो धान उत्पादन कुनै धानको हाइब्रिड धान र हामी लोकल धानको जातको चाहिँ के गर्नु पर्यो, उत्पादन गर्नु पर्यो भने तुलना गर्न टाइम लाग्छ। त्यो उत्पादन गर्नु त लगभग 1 वर्ष लाग्छ नि, 5-6 महिना लाग्ला अथवा 1 वर्ष लाग्ला। हो त्यो भनेको के हो त नतिजा हो, नतिजा आउनु टाइम लाग्छ साथीहरू। र अब त्यसै गरी हामी 12 तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ पहाडी क्षेत्रमा नतिजा प्रदर्शन गर्न कति जमिन चाहिन्छ भनेको छ। अप्सन एमा रहेको छ 2 कट्ठा, बीमा छ 2.5 कट्ठा, सीमा छ 1 रोपनी, अप्सन डीमा छ 1.5 रोपनी। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। जुन यहाँ तपाईँले पहाडी क्षेत्रमा सोधिएको छ, तराई र दुईवटा कुरा हुन्छ, तराई र पहाडको कुरा छुट्याएको छ, तराईमा कति पहाडमा कुरा, यहाँ तपाईँले पहाड सोधिएको छ। यसको सही विकल्प रहेको छ अप्सन ए, के अरे अप्सन सी 1 रोपनी। यसको सही विकल्प चाहिँ अप्सन सी 1 रोपनी हो। पहाडी क्षेत्रमा नतिजा प्रदर्शन गर्नको लागि चाहिँ 1 रोपनी जमिन चाहिँ के हुन्छ चाहिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यही कुरा पहाड तराईमा सोध्यो, तराईमा नतिजा प्रदर्शन गर्न कति क्षेत्रफल चाहिन्छ अथवा कति जग्गा चाहिन्छ सोध्यो भने 2 कट्ठा हो। 2 कट्ठा चाहिँ तराईको लागि, पहाडको लागि चाहिँ 1 रोपनी भन्ने कुरा साथीहरू ख्याल गर्ने। अब जहिले पनि नतिजामा हामीले रेकर्ड राख्नुपर्छ नि, यो लामो समय चाहिँ सम्म रहिराख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, यो तरिका प्रदर्शन गर्दै गर्दा हामीले चाहिँ गरेका सबै जति पनि कामहरू हुन्छन्, जति पनि कार्यहरू गर्छौँ ती बिचका चाहिँ हामीले जहिले पनि रेकर्ड राख्नुपर्छ है। कृषकको चाहिँ यसमा चाहिँ एटिच्युडमा पनि परिवर्तन गराउँछ यसले। यसले के गराउँछ भने यो तरिका नतिजाले जहिले पनि एटिच्युडमा पनि परिवर्तन गराउँछ। सँगसँगै खर्च चाहिँ बढी हुन्छ अरूको तुलनामा चाहिँ। यसमा चाहिँ यसको मुख्य अवगुण नै मानिएको छ नि। यसमा चाहिँ कहिलेकाहीँ तपाईँले नतिजा प्रदर्शनको चाहिँ मुख्य अवगुण के हो भन्यो भने खर्च बढी हो, समय बढी लाग्ने, खर्च बढी लाग्ने हो, यसको चाहिँ अवगुण नै हो। ल ओके, र यसमा चाहिँ आफै देखेर आँखाले देख्ने अनि गर्ने र प्रोसेस चाहिँ हामी सुन्ने हो, सुन्ने देख्ने र गर्ने हो है। हो यसमा चाहिँ प्रदर्शनबाट चाहिँ हामीले किसानले के गर्ने हो। र अब चाहिँ हामी त्यसै गरी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ किसानहरूले कृषि प्रसार कार्यकर्ताको रेखदेखमा सञ्चालन गरिएको तरिका कुन हो भनेको छ। अप्सन एमा छ तरिका, बीमा छ नतिजा, सीमा रहेको छ उत्पादन, अप्सन डीमा छ बाली उत्पादन प्रतियोगिता। ल अब त्यसै गरी यसको पनि ट्राई गर्नुहोस् त। ल धेरैले यसमा बी भन्नुभएको छ, धेरै साथीहरू यसमा चाहिँ बी आइदिएको छ। किसानले कृषि प्रसार कार्यकर्ताको रेखदेखमा सञ्चालन गर्ने तरिका भनेको छ। ल ओके, ल thank you so much, thank you so much. यसमा पनि लगभग सबैले मिलाउनु भएको छ अप्सन बी, अप्सन बी नतिजा हो है त। हो नतिजामा के हुन्छ भने यो प्रश्नमा हामी जहिले पनि हो कृषक आफैले के हुन्छ, कृषि प्रसार कार्यकर्ताको देखरेखमा चाहिँ केही कुरा पनि आफैले सञ्चालन गर्छ। कारण रेखदेख चाहिँ कृषि प्रसार कार्यकर्ता गरिदिन्छ, टाइम टाइममा तपाईँ चाहिँ यसरी गर्ने, यो सिकाउँछ, तर चाहिँ आफै कृषक आफैले चाहिँ गर्ने हो साथीहरू। जस्तै हामीले तुलना गऱ्यौँ नि नयाँ जात र पुरानो जातको अथवा हाइब्रिड जात र लोकल जातको तुलना गऱ्यौँ नि, हो त्यसको तुलना चाहिँ त्यस प्रसार कार्यकर्ताले सिकाउने हो, तर चाहिँ गर्ने कसले हो, कृषक आफैले गर्ने हो साथीहरू। अब फिल्डमा गएर कृषक आफैले चाहिँ गर्ने हो। कसले बढी उत्पादन दियो, कुन क्षेत्रमा चाहिँ कुन चाहिँ कति बढी क्षेत्रमा लगाउँदाखेरि कसले बढी उत्पादन दियो, कम क्षेत्रमा लगाउँदाखेरि बढी उत्पादन दियो कि, अथवा चाहिँ कसले चाहिँ कति मल लाग्यो, कम मल कुन मलहरू कम युज गर्दा पनि बढी उत्पादन दियो कि, अथवा पानी कुनमा कम लाग्यो बढी उत्पादन, पानी कम गर्दा पनि बढी उत्पादन लियो कि, अथवा अन्य कुराहरू बिउ बिजन धेरै लागेर चाहिँ उत्पादन कम दियो कि, बिउ बिजन थोरै लागेर उत्पादन धेरै दियो कि, दुईवटा तुलना गर्छौँ। त्यो भनेको के हो भने सबै कामहरू जस्तै लगाउनदेखि लिएर तब चाहिँ बिचबिचमा जति पनि कामहरू गरिन्छ अथवा चाहिँ अन्तिमसम्म उत्पादन लिनसम्म चाहिँ के गर्छ कृषकले आफै रेखदेख गर्छ साथीहरू। कहिलेकाहीँ रेखदेख टाढाबाट कहिलेकाहीँ टाइम टाइममा चाहिँ प्रसार कार्यकर्ताले गर्ने भयो भने तर कृषकले आफैले चाहिँ के गर्ने भयो, त्यसको चाहिँ आफैले चाहिँ गर्नुपर्छ साथीहरू। यसरी ख्याल गर्ने। यो नतिजा चाहिँ एकदमै ख्याल गर्नु होला, किनभने मैले चाहिँ यसबाट चाहिँ बारम्बार सोध्ने भएर चाहिँ अलिकति बढी चाहिँ डिस्क्राइब गरिएको। ल अब चाहिँ हामी त्यसै गरी 14तर्फ लाग्छौँ। तलको मध्ये सबैभन्दा बढी प्रभावकारी तरिका कुन हो भनेको छ। अप्सन एमा छ कृषक समूह, अप्सन बी के अरे समूहगत, अप्सन बीमा छ व्यक्तिगत, सीमा रहेको छ सामुदायिकगत, के अरे आम समूहगत, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 14मा छ, अब ट्राई गर्नुहोस् त। ल ल यसको चाहिँ सबै साथीले ट्राई गर्नुहोस् त। हामी ओके क्वेसन नम्बर 14मा प्रवेश गरे सँगसँगै यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी नै ट्राई गर्नुभएको छ धेरैले, व्यक्तिगत भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी व्यक्तिगत हो है त। यो अरूको तुलनामा सबभन्दा बढी प्रभावकारी मानिन्छ हो, किनभने हो यसमा चाहिँ के हुन्छ, यो तरिकामा के अरे व्यक्तिगतमा के हुन्छ भने एकचोटिमा हामीले चाहिँ एकचोटिमा कसैले कल गर्नु पऱ्यो भने एक कल दुईचोटि एकै सिमबाट दुईचोटि कल गर्नु मिल्दैन नि त, एकैचोटि एकैपटकमा दुईसँग कुरा गर्नु मिल्दैन, एकैजनालाई गर्ने हो। एकपटकमा एकजनालाई मात्रै हामीले किसानलाई के गर्छौँ, हरेक कुराहरू सिकाउँछौँ अथवा दिन्छौँ, ज्ञान लिन्छौँ है। यसमा दोहोरो सञ्चार त हुन्छ, तर चाहिँ व्यक्तिगत रूपमा एकजना एकजनालाई मात्रै हुन्छ साथीहरू। हो यसमा चाहिँ हो व्यक्तिगत खर्च चाहिँ महँगो होला, अरूको तुलनामा व्यक्तिगत खर्च महँगो हुन्छ, तर चाहिँ प्रभावकारी चाहिँ मानिन्छ, किनभने हामीले चाहिँ मजासँग धेरैजनालाई एकैचोटि कसैले जस्तै समूहगत गर्नु पऱ्यो भने कसैले नबुझेको हुनसक्छ, धेरै समूहमा धेरैजना हुन्छ नि, 20-25 जना 30 जनासम्म हुन्छ अथवा त्योभन्दा बढी पनि हुन्छ। त्यो प्रकारले चाहिँ के हुन्छ भने यो व्यक्तिगतमा चाहिँ एकदमै एकजनासँग मात्रै हामी कुरा गर्छौँ मजाले। त्यो प्रकारले चाहिँ एकजना ढुक्कसँग चाहिँ दोहोरो सञ्चार चाहिँ मजासँग गर्न पाइयो, यथार्थ कुराहरू के मजासँग गर्न पाइयो। त्यो प्रकारले चाहिँ टाइम बढी लाग्ला, खर्च बढी लाग्ला, अरू महँगो होला, तर चाहिँ के हुन्छ सबभन्दा बढी प्रभावकारी चाहिँ यही व्यक्तिगतलाई मानिन्छ भन्ने कुरा ख्याल गर्ने। ल ओके, यसको चाहिँ सन्देश फैलावट कस्तो हुन्छ भन्छ तपाईँले। व्यक्तिगत सम्पर्कको तरिकामा चाहिँ सन्देश फैलावटको माध्यम कस्तो हो, यो कसरी सन्देश फैलावट हुन्छ भने बिस्तारै हुन्छ, अरूको तुलनामा चाहिँ एकदमै चाहिँ सोलो मोसनमा चाहिँ के हुन्छ फैलावट हुन्छ भन्ने कुरो ख्याल गर्ने। यो तरिका जस्तै प्रयास के हुन्छ, दुइटै हुन्छ, कस्तो हुन्छ तपाईँ सोध्छ औपचारिक हुन्छ कि अनौपचारिक हुन्छ कि तपाईँ सोध्छ नि साथीहरू। यसमा चाहिँ तपाईँले सोध्छ साथी व्यक्तिगत सम्पर्क तरिका चाहिँ कस्तो के अरे सञ्चारको माध्यम हो, कस्तो तरिका हो सोध्छ। यो चाहिँ औपचारिक हो, औपचारिक र अनौपचारिक दुइटै हुन्छ। अप्सन एमा अनौपचारिक, अप्सन बीमा चाहिँ औपचारिक, सीमा दुइटै दियो भने माथि दुइटै हाल्न पर्यो। क्वेसन कसरी सोध्छ त्यो कुरामा भर पर्छ साथीहरू है त। ल अब त्यसै गरी हामी 15 तर्फ लाग्छौँ। कृषकले पृष्ठपोषण प्राप्त गर्नु नसकिने तरिका कुन हो भनेको छ। अप्सन एमा छ व्यक्तिगत, बीमा छ आम समुदाय, अप्सन डीमा छ के अरे अप्सन सीमा समूहगत, अप्सन डीमा रहेको छ माथिका सबै। ल अब चाहिँ कुन तरिकामा चाहिँ हामीले के गर्छौँ त पृष्ठपोषण चाहिँ सहजै प्राप्त गर्न सक्दैनौँ। ल अब साथीले ट्राई गर्नुहोस् त। र यसमा चाहिँ अप्सन सी भन्नुभएको छ धेरै साथीको अप्सन के अरे अप्सन बी आइदिएको छ। यसमा चाहिँ धेरै साथीले अप्सन बी नै ट्राई गर्नुभएको छ। ल ओके, र यसको सही विकल्प रहेको छ। ल ओके, यसमा चाहिँ धेरै साथीले अप्सन बी भन्नुभएको छ र यसको सही विकल्प पनि अप्सन के हो त, अप्सन बी आम समुदाय। यसको सही विकल्प चाहिँ अप्सन बी आम समुदायमा है त। हो आम समुदाय के हुन्छ जहिले पनि, जस्तै आम समुदाय तपाईँले बुझ्नु भएको छ, टेलिभिजन रेडियो यो कुरो सुन्ने हो क्या हामीले।
हो, यो कुरो सुनिराख्ने मात्रै हो। के देशभरि के के गतिविधि भइरहेको छ अथवा कहाँ कुन ठाउँमा के छ ती कुराहरू जुन रेडियोबाट आउँछ अथवा टेलिभिजन मार्फत हामीले हेर्छौँ नि, त्यो कुरो हेर्छौँ, तर हामीले चाहिँ दोहोरो कुरा त फर्काउनु पाउँदैनौँ नि। यसमा चाहिँ के हुन्छ, अब पृष्ठपोषण चाहिँ हामीले प्राप्त गर्न चाहिँ सक्दैनौँ। त्यो भएको कारण चाहिँ अरू व्यक्तिगतमा समूहगतमा यिनीहरूमा चाहिँ मजासँग चाहिँ हामीले दोहोरो सञ्चार गर्छौँ, त्यो भएर चाहिँ पृष्ठपोषण प्राप्त गर्न अथवा फिडब्याक चाहिँ लिन पाइन्छ है त। ल अब त्यसै गरी हामी सोह्रतर्फ लाग्छौँ। आम समुदायको तरिकाको हिसाबले समूह समूह तरिका कस्तो हुन्छ भनेको छ। अप्सन एमा छ सन्देश छिटो फैलावट, बीमा छ सस्तो, सीमा छ महँगो, अप्सन डीमा छ झन्झटिलो। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, सोह्रको ट्राई गर्नुहोस् त। ल सोह्रको चाहिँ ए र बीमा चाहिँ एन्सर दिनुभएको छ। धेरै साथीहरूले ए र बीमा चाहिँ ट्राई गर्नुभएको छ। ल ल सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सन्देश फैलावटको चाहिँ छिटो सन्देश फैलावट छिटो हुन्छ। यसमा चाहिँ यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ। यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ। अब समुदायको तरिका चाहिँ तपाईँले बुझिसक्नु भएको छ। समुदाय तरिका भनेपछि यो चाहिँ जुन चाहिँ एक किसिमको अनौपचारिक तरिका पनि हो। तपाईँले कहिले सोध्छ जस्तै के अरे आम समुदाय तरिका चाहिँ कस्तो सञ्चारको माध्यममा सोध्यो भने यो चाहिँ अनौपचारिक हो। हो, यो चाहिँ अनौपचारिक सञ्चारको माध्यम भन्ने कुरो यो पनि ख्याल गर्छ साथीहरू है त। यसमा जहिले पनि के हुन्छ, यसमा जहिले पनि तपाईँको के हुन्छ भने हो यसमा चाहिँ धेरै जस्तै एउटा मात्रै तपाईँको चाहिँ सन्देश हुँदैन, एकभन्दा धेरै किसिमका। यसमा चाहिँ एकैचोटि तपाईँको धेरै हजारौँ भनौँ न हजारौँ किसिममा तपाईँको चाहिँ एकैचोटि चाहिँ प्रचार गर्न सकिन्छ अथवा सन्देशको कुराहरू फैलाउन सकिन्छ। यसमा कहिले पनि एकहोरो, यसमा दोहोरो कहिले पनि हुँदैन। हामीले अघि भन्यो नि यसमा दोहोरो चाहिँ माध्यम होइन, यो चाहिँ अन्ली एकहोरो माध्यम हो, एकहोरो सञ्चारको माध्यम भनेको ख्याल गर्ने। यसमा धेरै के हुन्छ, यसमा चाहिँ पिच प्रश्न हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ साथीहरू है। यसमा चाहिँ तपाईँ पढ्ने तरिका जस्तै यसमा धेरै तरिकाहरू छन्। आम सञ्चारको जुन आम समुदायको तरिका चाहिँ कतिवटा छन् भन्नुहोस् त तरिका, यसमा 5वटा हो कि 6वटा भन्नुहोस् त। परिपत्र केमा पर्छ भन्नुहोस् त, एकचोटि आएको थियो नि पहिला। परिपत्र चाहिँ व्यक्तिगतमा पर्छ कि समूहमा पर्छ अथवा आम समूहमा पर्छ भन्नुहोस् त। यसको परिपत्र तपाईँले सोधेको छ नि पहिला, यसमा धेरै जोखिन्छ। प्रायः जसो पहिले चाहिँ हामीले धेरै जसो चाहिँ अब व्यक्तिगतमा हानिन्छ, पहिला चाहिँ धेरै व्यक्तिगतमा हानिन्छ, तर चाहिँ परिपत्र भन्ने बित्तिकै चाहिँ केमा पर्छ, अब समुदायको तरिकामा पर्छ भनेको ख्याल गर्नु साथीभाइ। ए ल ओके, अब त्यसै गरी हामी अगाडि बढ्छौँ। ल अब त्यसै गरी हामी चाहिँ 17मा प्रवेश गर्छौँ। यहाँ 17मा रहेको छ। क्वेसन नम्बर 17मा चाहिँ साथीहरूले पक्कै पनि हेर्नु भएको छ। ल ओके, ल अब चाहिँ उन्नत प्रविधिको क्षेत्रलाई विस्तार गर्नु कुन प्रदर्शन हो भनेको छ। अप्सन एमा छ उत्पादन, बीमा छ तरिका, सीमा रहेको छ मिनिगीत, अप्सन डीमा छ कृषक दिवस। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त।
ल, यसमा चाहिँ धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ, अप्सन सी नै ट्राई गर्नुभएको छ यहाँ। धेरै साथीको एउटै एन्सर चाहिँ आइरहेको छ। ल ओके, ल thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी के हो त? हो अप्सन सी मिनिग्रिड साथीहरू, अप्सन सी मिनिग्रिड हो। यसमा धेरैले बुझ्नु भएको छ। जस्तै मिनिग्रिडमा जहिले पनि के हुन्छ, कोही जुन मिनिग्रिड डेमोन्स्ट्रेसन कुरा छ यसमा चाहिँ त्यो चाहिँ यसमा हामीले चाहिँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रविधि कुराहरू, हो नयाँ नयाँ प्रविधिहरू चाहिँ मजासँग हामीले चाहिँ यसबाट चाहिँ नयाँ प्रविधि बिच चाहिँ हामीले के गर्छौँ त, एकदमै फेस टु पर्सन प्राप्त गर्न चाहिँ अरूको तुलनामा चाहिँ उत्तम प्रदर्शन पनि हो यो चाहिँ। मिनिग्रिड भनेपछि जहिले पनि हामीले एउटा मात्रै कहिले सोध्छ नि तपाईँले मिनिग्रिडमा चाहिँ कतिवटा विषयवस्तुहरू कतिवटा जातहरू समावेश गर्न सकिन्छ भने तपाईँ सोध्छ नि, हो एउटा ओन्ली एउटा मात्रै तपाईँ चाहिँ एउटा मात्रै साथी तपाईँले धेरैपल्ट सोधेको साथीहरू है। मिनिग्रिड भन्ने बित्तिकै हो मिनिग्रिडमा जहिले पनि एउटा मात्रै बालीको जातहरू हामीले समावेश गर्छौँ भन्ने कुरा ख्याल गर्ने। अब एकदम नजिक हुनुपर्छ, जस्तै प्रदर्शन स्थलहरू हुन्छ नि, हामीले मिनिग्रिड प्रदर्शन गर्नु पऱ्यो भने जहाँ चाहिँ एकदमै बाटोघाटो चाहिँ नजिक छ नि, हो बाटोघाटोको वरिपरि बाटोको एकदम नजिक हो, बाटोबाट एकदमै तपाईँले देखिने ठाउँहरू त्यस्तो हुनुपर्छ साथीहरू है त। जहिले पनि तपाईँले चाहिँ मिनिग्रिड भने एकदमै अरूभन्दा उत्तम विधि पनि हो यो है त, उत्तम प्रदर्शन पनि हो। र अब त्यसै गरी हामी चाहिँ 18तर्फ लाग्छौँ। प्राय हरेक वर्ष कृषक दिवस कति पटकसम्म सञ्चालन गर्न सकिन्छ भनेको छ। अप्सन एमा छ एक वर्ष एक पटक, बीमा छ एकदेखि दुई पटक, सीमा छ दुईदेखि तिन पटक, अप्सन डीमा छ बढीमा 5 पटकसम्म भनेको छ। र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। ल, यसमा चाहिँ तपाईँलाई कृषक दिवसको कुरा सोधेको छ। ल सबै साथी ट्राई गर्नुहोस् त ल। ल यसको चाहिँ धेरैको एन्सर बी नै आइदिएको छ। केही साथीले मात्रै फरक एन्सर ट्राई गर्नुभएको छ, तर यसको सही विकल्प अप्सन बी एकदेखि दुई पटक अथवा एक पटक अथवा दुई पटकसम्म चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने कुरा ख्याल गर्ने। वर्षमा जस्तै कुनै बेला पनि गर्न सकिन्छ, वर्षमा चाहिँ अवसरहरू चाहिँ मिलाएर तपाईँको कुन बेला मिल्छ त्यो अवसर पारेर हामीले के गर्छौँ त एकपटक समय कहिलेकाहीँ एकपटक गर्छौँ, कहिलेकाहीँ दुई पटक गर्छौँ। एकदेखि दुई पटक चाहिँ गर्दा एकदम बेस्ट मानिन्छ। यसरी ख्याल गर्ने। कृषक दिवस जुन फार्मर्स टुरको कुरा चाहिँ फार्मर टुर भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ। यसमा चाहिँ जस्तै किसानहरू, जस्तै कृषक वर्गहरू हुन्छ, हो किसानहरू अथवा कृषक वर्गहरूलाई के गरिन्छ, जस्तै अनुसन्धानको जति पनि हो अनुसन्धानबारे जति पनि क्रियाकलापहरू गरिया हुन्छ नि, हो सामान्य रूपमा जति पनि अनुसन्धानबाट आएका क्रियाकलाप नयाँ नयाँ कुराहरू छन् प्रविधिहरू, तिनको बारेमा सामान्य जानकारी चाहिँ गराउनु पऱ्यो भने हामी के गर्छौँ, कृषक दिवसको रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ। कृषक दिवसमा हामीले नयाँ नयाँ कुराहरू के आएछ अनुसन्धानबाट ती कुराहरूलाई हामीले के गर्छौँ त कृषक दिवसको रूपमा चाहिँ गराएर कृषक वर्गहरूलाई जानकारी गराउँछौँ। यसरी ख्याल गर्ने। यसमा चाहिँ अब कृषक दिवस भन्ने बित्तिकै हामी के गर्छौँ, यसमा सुनेको कुरा भन्दा देखेको कुरा हुन्छ नि, तपाईँहरूले सुनेको कुरा छ पिन्नाभरि के सुन्छ तपाईँले, जस्तो काठमाडौँ कुरा चाहिँ अब सुर्खेतमा तपाईँले के सुन्नुभयो यथार्थ नभइदिन्छ, तपाईँले चाहिँ तपाईँ यथार्थ आफै चाहिँ प्रवेश भएर अब देखेको कुरा चाहिँ यसमा चाहिँ विश्वास गर्छ भनेको ख्याल गर्ने। कृषक दिवस जहिले पनि देखेको कुरा बढी चाहिँ विश्वास गर्ने भएको भने चाहिँ अथवा चाहिँ यसमा चाहिँ त्यो छिटो अलिकति छिटो छ चाहिँ त्यसलाई चाहिँ प्रयोगमा ल्याउने हो, प्रयोग ल्याउन सकिने भएको कारण चाहिँ यो सिद्धान्तमा एकदम अडिग छ। यो कृषक दिवस भन्ने बित्तिकै चाहिँ देखेर विश्वास गर्ने अथवा चाहिँ देखेका कुराहरूप्रति विश्वास गर्ने, छिट्टै प्रयोगमा ल्याउन सक्ने चाहिँ उद्देश्यमा चाहिँ आधारित भएर सञ्चालन गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। कति पटक, एकदेखि दुई पटक अथवा चाहिँ एक वा दुई पटक है। तपाईँले एकदेखि दुई आएन, तपाईँले एक दुई यसरी आयो भने तपाईँ चाहिँ खासमा एकपटक हान्नु पर्छ साथीहरू, एकपटक हान्नु पऱ्यो। ल अझ यही कुरा चाहिँ कृषक दिवस हो, कृषक दिवस चाहिँ प्रायः एक दिनकै हुन्छ, एक दिनको हुन्छ। कहिले रेसियोमा तपाईँलाई आयो भने एकदेखि दुई पटक चाहिँ हान्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी त्यसै गरी 19तर्फ लाग्छौँ। आजको सेकेन्ड लास्ट क्वेसन पनि हो। समूह छलफल कुन आकारमा राख्दा बढी प्रभावकारी मानिन्छ भनेको छ। अप्सन एमा छ अर्धगोलाकार, बीमा छ गोलाकार, सीमा रहेको छ आयतकार, अप्सन डीमा छ त्रिभुजाकार। ल अब चाहिँ 19को ट्राई गर्नुहोस् त, समूह छलफल कुन आकारमा राख्दा बढी प्रभावकारी मानिन्छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको साथीहरूको एन्सर बी नै ट्राई गर्नु भएको छ र यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, गोलाकार। साथीहरू गोलाकार राख्दा तपाईँ सबैभन्दा बढी प्रभावकारी मानिन्छ।
अब छड्के आकारमा अथवा चाहिँ तपाईँले भी आकारमा लान सकिन्छ, तर चाहिँ गोलाकारमा चाहिँ एकदम बढी प्रभावकारी है त। जहिले पनि तपाईँ चाहिँ समूहको उपसमूह नै बनाउने गरिन्छ नि। समूहमा तपाईँ चाहिँ समूहबाट छुट्याएर हामीले उपसमूहहरू कहिलेकाहीँ बनाउँछ। उपसमूह बनाउँदाखेरि हामीले रेसियोमा चाहिँ 7देखि 10जना बिचमा चाहिँ उपसमूहहरू पनि निर्माण गर्न सकिन्छ। कहिलेकाहीँ तपाईँले सोधियो, जस्तै अब समूह छलफल अनुसार चाहिँ उपसमूहहरू बनाउँदाखेरि कतिजनासम्म चाहिँ उपयुक्त मानिन्छ भनेर तपाईँले सोधियो भने 7देखि 10जनासम्म चाहिँ उपसमूह बनाउँदा उत्तम हुन्छ अथवा बनाउन सकिन्छ भन्ने कुरा पनि ख्याल गर्ने। समूहमा जहिले पनि अब एउटाको कुरा मात्रै होइन नि, त्यहाँ सबैको चाहिँ मिल्ने समस्या आउनु पर्यो, साझा समस्या आउनु पर्यो क्या। समूह जहिले पनि एक एक सबै एक एक प्रति के अरे छुट्टै छुट्टै समस्याहरू समाधान गर्न गाह्रो हुन्छ। समूहमा जहिले पनि साझा समस्या चाहिँ लाई ध्यान राखेर समूहहरू निर्माण गर्नुपर्छ। र अब चाहिँ त्यसै गरी हामी 20तर्फ लाग्छौँ। आजको क्वेसन लास्ट क्वेसन पनि हो। कृषक भ्रमण गर्दा कतिजनासम्म अगुवा कृषक छनौट गर्दा प्रभावकारी मानिन्छ अथवा हुन्छ भनेको छ। अप्सन एमा छ 10देखि 15, बीमा छ 15देखि 20, सीमा रहेको छ 20देखि 25, अप्सन डीमा छ 25देखि 30। ल अब चाहिँ यसको पनि ट्राई गर्छ। कृषक भ्रमण कुरा यसमा चाहिँ कृषक भ्रमण कुरा छ, यसमा ट्राई गर्नुहोस् त। ल अब फार्मर टुर, यसमा चाहिँ फार्मर टुरको कुरा सोधिएको छ। र अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ। यसको सही विकल्प पनि अप्सन सी 20देखि 25 साथीलाई, 20देखि 25 जना है त। हो कृषक भ्रमणमा चाहिँ 20देखि 25 जनासम्म चाहिँ अगुवा कृषक छनौट गर्दा एकदमै उत्तम अथवा प्रभावकारी अथवा चाहिँ उपयुक्त मानिन्छ, बढी उपयुक्त मानिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब यसमा चाहिँ जस्तै कृषक भ्रमणको लागि कस्ता मान्छेहरू छनौट गर्नुपर्छ भने प्रायः चाहिँ अलिकति बढी मात्रामा चाहिँ भनौँ न अब ठिक ठिकै पढे लेखेका जे होस् तपाईँले पढे लेखेका व्यक्तिहरू अथवा चाहिँ सिक्ने सक्ने क्षमता भएको अथवा चाहिँ सिकाउन सक्ने क्षमता भएको यस्ता कृषकहरू हामीले चाहिँ गाउँबाट छनौट गर्नुपर्छ र भ्रमण गराउन लिनुपर्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले एकदमै जिरो अनपढको चाहिँ कहिलेकाहीँ चाहिँ भ्रमण जाँदै गर्दा कहिलेकाहीँ चाहिँ धेरै नबुझ्ने हुनसक्छ। त्यसो उनीहरूले चाहिँ गाउँमा आएर चाहिँ सिकाउन सक्ने क्षमता कम भइदिन सक्छ पछि। त्यही भएर चाहिँ कृषक छनौट गर्दा भ्रमण लिँदाखेरि हामीले चाहिँ एकदमै तपाईँ चाहिँ किसानहरू चाहिँ कस्तो किसान सिक्ने उत्सुकता भएको, सिकाउन सक्ने खालको क्षमता पछि आएर पनि गाउँमा आएर सिकाओस् न हो त्यस्तो खालको अथवा चाहिँ अलिकति पढे लेखेको कृषक चाहिँ हामीले छनौट गर्नुपर्छ भन्ने कुरा पनि ख्याल गर्ने। हो कृषक भ्रमण के हो त? यो पनि के हो, देखेर विश्वास गर्ने हो नि, देखेर विश्वास बढ्छ भन्ने सिद्धान्तमा आधारित छ भन्ने कुरा यसलाई पनि ख्याल गर्ने। ल ओके, आज हामी यति गर्छौँ। यसमा दुईवटा कुरा, एउटा चाहिँ नलेजमा र अर्को एटिच्युडमा। कृषक भ्रमणमा गयो भने किसानले दुईवटा कुरामा परिवर्तन सहजै गर्छ, एउटा चाहिँ नलेजमा, अर्को चाहिँ एटिच्युडमा चाहिँ अलिकति परिवर्तन चाहिँ गर्न सकिन्छ भन्ने कुरा ख्याल गर्ने। ल आज हामी यति गर्छौँ। अब चाहिँ भोलि सोही टाइममा भेट्छौँ है त। ल ओके, ल good night, see you tomorrow. ल भोलि चाहिँ हामी सम्भवतः प्रदेशको लाग्छ मलाई, अब सायद हामी एक्सटेन्सन सकिएपछि गर्छौँ अथवा भोलिबाट गर्छौँ। जुन प्रणाली विशेष डेटाहरू हामी थोरै 2-4 दिन गर्छौँ।